दुर्गा नम दुर्गा भगवती माता शक्तिशाली देवी रूपधारिणी माता शक्तिशाली देवी माता तुन्ता तुन्ता पानी रोकिदेऊ, एकछिन भए पनि रोकिदेऊ हे देवी दुर्गा भगवती पानी रोकिदेऊ भनेपछि रोक्छ। सातवटा धुप बालेपछि रोक्छ। मलाई कसैले पनि पत्याउँदैन थियो। वायु चढ्छ, मरेको मान्छे चढ्छ। मरेको मान्छे भनेको शरीरबाट आत्मा अलग्गेपछि त्यसलाई वायु भन्छ। के शिवजीलाई पनि त तपस्या भङ्ग गर्नलाई के अरे राक्षसले नारीकै रूप लिएर चाहिँ भङ्ग गरेको हो नि त। बाबामा पनि राम्रो नराम्रो सबैमा छ, माताहरूमा पनि राम्रो नराम्रो धेरै छ।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। हजुर नमस्कार।
अनि हजुरको परिचय आफैले खुलस्त पारिदिनु होला।
म चाहिँ शिव शक्ति हुँ। मेरो शरीरभित्र दुईटा शक्ति छ र दुईटा शक्ति भन्नाले के भने स्वरूप मेरो माई हो, म शिवको शक्ति हो। र मैले 2064 सालबाट चुनावमा मैले जब आबद्ध गरेँ, यी डाकार जति पनि उम्मेदवार छन्, यी जति पार्टी छन्, पार्टीका नेताहरू छन्, यिनीहरू सबै भ्रष्टाचारको लागि उभिएका हुन् र यिनीहरू देशलाई खत्तम पारेर समाप्त पारेर देशको संस्कार संस्कृतिलाई खत्तम पारेर भस्म गरेर धन्य यहाँ जन्मेका नागरिकलाई रित्तो पार्नलाई उभिएका नेताहरू यिनीहरू हुन्। यिनीहरूको बिचमा म पनि आबद्ध भएँ। कारण किनभने मलाई बाँच्न गाह्रो भयो, मलाई जिउन गाह्रो भयो र अरूलाई बचाउनलाई मलाई धेरै गाह्रो भयो। किनभने म अरूको दुःख हेर्न नसक्ने र म आफ्नै परिश्रमले म आफ्नो बाँच्न चाहने र म कसैलाई रुएको पनि म देख्न चाहन्न, सबै खुसी होस् भनेर सोच्दाखेरि मलाई अहिले आएर मैले सानो टुक्रा घर बनाउँछु भन्दा म माथि अपराधीहरू आइलागे र मेरो बौद्धमा सानो टुक्रा जग्गा थिए, त्यो जग्गा धितो राख्छु भन्दा मेरो नामको जग्गा अर्काको नाममा रहेछ र मैले कागज देखाएर मेरो नाममा पारेँ। फेरि मेरो पछि लास्टमा उकास्न सकेन, सार्न पनि सकेन, लास्टमा गएर त्यो जग्गा के अरे बाटो छैन भनेर अन्त्य पारिदिएर अहिले आएर मेरो सडकमा बास छ। अहिले जबरजस्ती गरेर उनीहरूले चाहिँ के अरे घर बनाइसक्यो, हनुमान पनि राखेको थिए, त्रिशूल पनि राखेको थियो अन्नपूर्ण भण्डारको सहयोगीमा र उनीहरूले अहिले आएर त्यो विपक्षीले सबै लुटेर नक्कली सन्तान सबैले लुटेर अहिले मेरो बास र घाँस के पनि छैन। र म अहिले भगवानको शक्ति, शिवको शक्तिले बुद्धको दर्शनी हिक्मत तारा आटिलो भएकोले म बुद्धको दर्शनी भयो। कारण किनभने मेरो शरीर भनेको केटीको रूप हो र मेरो आत्मा भनेको मेरो केटा हो।
अनि यो पछिल्लो चरणमा बाबाहरूको पनि कमी छैन नेपालमा। बाबाहरूले विभिन्न खालका भविष्यवाणी गरिरहनु भएको छ। बाबाहरूले अब नेपालमा यस्तो हुन्छ, माताहरू यस्तो हुन्, यस्तो गलत बोलिरहेछन् भन्ने छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब यस्तो बाबामा पनि राम्रो नराम्रो सबैमा छ, माताहरूमा पनि राम्रो नराम्रो धेरै छ, तर अहिले प्राय चाहिँ सबै नारीमा बढी पुरुषमा कम भइराखेको हुनाले अलिकति प्रचार बढी भएको हो। तर शिवजीलाई पनि त तपस्या भङ्ग गर्नलाई के अरे राक्षसले नारीकै रूप लिएर चाहिँ भङ्ग गरेको हो नि त। बाबाहरू बाबाको ठाउँमा राम्रो गरेर बस्नु पर्यो र माताहरू आफ्नो ठाउँमा चाहिँ कर्म अन्तर्गत उनीहरू जीवित रहनु सक्नु पर्यो, आफ्नो मनलाई उ गर्नु पर्यो। बाबाले पनि मनलाई कन्ट्रोल गरेर आफ्नो जिन्दगीलाई विचार गर्नु पर्यो र संसारको रक्षा गर्नु पर्यो र माता पनि माता भएर बस्नु सक्नु पर्यो। दुईटाको मिलन बिन्दुबाट यो संसार चल्ने हो। बाबाले मात्र यो संसार चलाउन सक्दैन, माताले मात्र हुँदैन, तर बाबा माता मिलेर नै यो संसार चल्ने हो। यो देश भनेको जोगीहरूको देश हो। यो शिवरात्रि विश्वमा कहीँ पनि शिवरात्रि मान्दैन, हाम्रो देशमा मात्र मान्छ। र हाम्रो देश
तपाईँसँग त यो पानी पर्दा पर्दै पानी रोक्ने ज्ञान पनि छ अरे,
छ। कसरी भन्यो भने मेरो त्यही हो, ओम देवी दुर्गा नम दुर्गा भगवती माता शक्तिशाली देवी रूपधारिणी माता शक्तिशाली देवी माता तुन्ता तुन्ता पानी रोकिदेऊ, एकछिन भए पनि रोकिदेऊ हे देवी दुर्गा भगवती, हे देवी दुर्गा भगवती माता तपाईँको शक्ति देख्दा चकित होस् तुरन्त तुरन्त शक्ति देखाइदेऊ माता महाकाली महालक्ष्मी सरस्वती महाकाली रक्षा जति पनि देवी देवताहरू छन् सबै प्रकट भएर रक्षा गर्नु। हे देवी दुर्गा भगवती सतको सत पापीको पापीहरूलाई भस्म गर्दै सत्यको जित गरिदिनुहोस् माता, सतको सत गर्दै पापलाई पाप गर्दैन पापीलाई नाश गर्दै सत्यको जित होस्। देवताहरूको रूप लिएर राज्यमा उभिन्छ, हत्या हिंसा हटाई शान्तिको दन सच्चा देवी देवता दर्शन दिएर म मेरो यो शरीरबाट देहबाट मेरो प्राण जाओस्। हे देवी देवता देखाऊ शक्ति देखाऊ देखाऊ पानी रोकिदेऊ भनेपछि रोक्छ। सातवटा धुप बालेपछि रोक्छ। मलाई कसैले पनि पत्याउँदैन थियो। मलाई बाँच्नलाई धेरै गाह्रो भयो, मलाई आइमाईको रूप भयो, मलाई आइमाईहरूले आइमाईको रूप भएकोले हेप्ने लोग्ने।
जस्तो बोक्सी हुन्छ भन्छन् नि, बोक्सी हुन्छ त कि?
बोक्सी त यस्तो आफू जस्तो त्यस्तै सोध्छ अरूलाई, आफू राम्रो हुन्छ भनेको मतलब नराम्रो सोच सोच्नेलाई बोक्सी भन्छ, राम्रो सोच सोच्नेलाई देउता भन्छ।
होइन? खासमा हुन्छ कि हुन्न भन्ने?
अब बोक्सी र देउता पनि त्यही हो।
बोक्सीलाई पनि देउता मान्न सकिन्छ राम्रो सोच राख्यो।
राम्रो सोच गरे पनि बोक्सीलाई पनि देउता भन्छ। अब नटोक्ने कुकुरलाई पनि चलायो भने त टोक्छ नि त, अनि चलाएन भने त टोक्दैन नि त। टोक्ने कुकुरलाई त नचलायो भने टोक्दै टोक्दैन, अनि टोक्नेलाई त त्यसै टोक्यो टोक्यो, अब नटोक्नेलाई पनि चलायो भने त टोक्छ नि होइन? चलाउँदै चलाएन भने त चुपचाप बस्छ, टोक्ने कुकुरले पनि टोक्दैन।
अनि फेरि झामे झाँक्रीले यो बोक्सी लागेपछि झारफुक गरेपछि ठिक हुन्छ भन्ने गरिन्छ कतिपय मान्छे, ठिक भएका पनि
त्यो चाहिँ यस्तो, त्यो चाहिँ कस्तो भने कतिपय मान्छेले स्वार्थी गरेर सम्पत्तिहरू चाहिँ वंशजको सम्पत्तिहरू खाने, कसैलाई नदिने, आफैले मात्र लुटेर खाने, कर्मचारीले हात लिने, यताउता गर्छन्, त्यस्तो गरेर कसैले मार्छन् भने पनि त्यसको आत्माले त्यसलाई पीडा लिइराखेको हुन्छ र त्यो आत्मा पनि धन सम्पत्तिमा बसिराखेको हुन्छ र त्योबाट जन्मेको वंशले पाएन भने त्यसलाई त्यो आत्मा जागेर आएर त्यसले चाहिँ ठाउँ पाउँदैन। जस्तो हामी मान्छे छौँ, अहिले हामी कति भौतारे कहाँ गर्ने, मैले भने वीर हस्पिटलको पछाडि राम्रो ठाउँ छ भनेपछि हामी यहाँ आएर आनन्द गरेर नयाँ भवन बनाएछ वीर हस्पिटलमा, त्यहाँ पछाडि बस्छौँ आनन्द छ भनेर हामी आयो। यस्तै गरेर ठाउँ खोज्छ कि आत्माले पनि। आत्मा सधैँ निराकार बस्यो भने कसले पनि पत्याउँदैन, स्वरूपमा आउनुपर्छ। त्यही भएर 64 जुनी 64 लाख जुनीमा परिणत हुन्छ। त्यो अब कर्म अन्तर्गत फल 64 लाख जुनीमा परिणत हुन्छ मान्छेको चोला
मान्छेको जुनी 64 लाख
मान्छे फेरि मान्छेकै चोलामा आउन सक्छ कि सक्दैन?
मरेर। सक्छ, त्यो त राम्रो कर्म गर्यो भने आउनु सक्छ, नत्र आउनु सक्दैन, आउँदैन, गाह्रो छ।
राम्रो गरेन भने आउँदैन भन्छ नि कतिपयले, राम्रो काम गर्यो भने स्वर्ग जान्छ, नराम्रो काम गर्यो भने नर्क जान्छ भने जस्तै हो,
हो, स्वर्ग भनेको यहीँ नै छ, नर्क भने पनि यहीँ छ। नर्क भने लडाइँ गर्ने, झगडा गर्ने, गर्ने गर्ने गर्ने, रगत बगाउने, ह्यान त्यान गर्ने, यस्तो गर्ने, अरूलाई वास्तै नगर्ने, मै हुँ भने त्यसले भन्छ नर्क। त्यहाँ अशान्तिको प्रभाव हुन्छ, त्यसलाई नर्क भन्छ। स्वर्ग भनेको चाहिँ के हो भने, स्वर्ग भनेको के, परिवारको मिल्ती, परिवारले एक आपसको दुःख बुझ्ने, एक आपसको दुःखहरू बुझेर सहयोग गर्ने, सहयात्री गर्ने र अरूलाई रिस नगर्ने, अर्को निन्दा नगर्ने, अर्कालाई अपराध नगर्नेलाई चाहिँ भन्छ स्वर्ग भन्छ।
त्यसलाई चाहिँ स्वर्ग हो।
अपराध स्वर्ग होइन कि त्यसलाई देउता भन्छ र त्यो मिलेर बस्नेलाई चाहिँ स्वर्ग भन्छ। त्यस्तो परिवार फ्यामिलीलाई चाहिँ स्वर्गको परिवार भन्छ के, स्वर्गको परिवार। तपाईँ हामी त मान्छे त स्वर्ग बनाउनलाई त जन्मेको यहाँ मान्छेको जुनी, नर्क बनाउनलाई आएको होइन नि त।
माताहरू बाबाहरू त मसान घाटमा गएर बसेर पनि तपस्या ल्याउँछन् भन्छन्।
हो, अब आफ्नो आफ्नो हुन्छ सबैले, कसैले रातो लुगा लाउँछ अनि कसैले कालो लुगा लाउँछ, कोहीले पहेँलो लुगा लाउँछ, कोहीले हरियो लुगा लाउँछ। त्यो लुगा अनुसारको फेसन त सबैको देखाइहाल्छ नि आफै। म चाहिँ त्यो लगाउने होइन, त्यो कर्म पनि त्यस्तै हो कि, कर्म पनि त्यस्तै अनुसार हुन्छ।
फेसन मात्रै हो कि लगाउनु पर्ने हो कि त्यो लगाउनै पर्ने बाध्यता हुन्छ? ए कर्म त्यस्तै अनुसार भएर त्यस्तो लुगा लगाउनु।
लुगा जस्तो अब म राम्रो छु मैले अरूलाई पनि राम्रै देख्छ कि, म नराम्रो खराब छ भने मैले अर्कालाई नराम्रै देख्छ, तर मैले राम्रो देख्दा देख्दा पनि म माथि खराब देख्छ भने त्यसलाई मैले दुधको दुध पानीको पानी छुटाउनु पर्ने हाम्रो कर्तव्य। किन हामी मानव हो, मानवले मानवको ज्ञान दिनुपर्छ र मानवले मानवको चोलाको अटल राख्नुपर्छ र मानवले देउताको शक्ति अपरम्पार फैलाउन सक्छ। कारण किन मानवै देउता हो।
खासमा यो पछिल्लो चरणमा फेरि अघोर बाबा अघोरी बाबा भन्ने चाहिँ, अघोरी भनेको चाहिँ कस्तोलाई भन्दो रहेछ खासमा?
अघोर भनेको के अरे निराकारको रूपमा बस्ने हो, कालो लुगा लाउने हो। मसान घाटमा सिद्ध हुन्छ उनीहरूको चाहिँ, मसान घाटमा। त्यो तपाईँहरू आफै बुझ्नु नि, त्यो त हामीले भन्ने कुरै होइन, त्यो त तपाईँहरू आफै बुझ्ने हो। म चाहिँ कर्मयोगी हो। कर्मयोगी भन्नाले कसरी भने म कर्मद्वारा सिद्ध भएको। मलाई लोभ लागेन, मलाई पनि मेरो बच्चाहरू जन्म्यो, मेरो बच्चाले दुःख पाउँछ, मेरो लोग्ने गतिलो भएन, म आइमै मान्छे, मलाई कुट्छ पिट्छ, अनि मलाई कसैले वास्ता गर्दैन, त्यसको पहिले गरेको भन्छ। म जस्तो नारी अरू पनि त छ नि, मलाई जस्तो हेप्ने अरू नारीले पनि छ नि, कतिपय नारीहरू भौतारेर हिँडेका छन् नि। हो, मैले पनि हिक्मत गर्यो, कतिपय नारीहरू त बिचरा हिक्मत गर्न पनि सकेका छैनन् र झुन्डेर मरेका छन्।
आमाहरू भन्दा बित्तिकै, माताहरू भन्दा बित्तिकै काम्ने हुन्छ नि, एकदम काम्ने, यो कस्तो यो शक्ति हो यो?
त्यो चाहिँ हजुर, त्यो चाहिँ थरी थरीको हुन्छ। कोही कोही चाहिँ कुलै आउनुको लागि कामेको हुन्छ, किन कतिपयले कुल छोडिसक्यो, आफ्नो संस्कार मान्नु छोडिसक्यो, त्यही कारण कुल आउनुलाई पनि हुन्छ। कोही वायु चढ्छ, मरेको मान्छे चढ्छ, मरेको मान्छे भनेको शरीरबाट आत्मा अलग्गेपछि त्यसलाई वायु भन्छ, त्यो पनि चढ्न सक्छ, तर त्यसलाई देउताको रूपमा संस्कार हुन्छ। त्यही भएर हाम्रो चाड पर्व राखेको छ, चाड पर्वमा सबै गर्छ, ग्रह फाल्ने, यताउता गर्ने, पूजाआजा गर्ने, अनि मिलन गर्ने सबै हाम्रो चाडपर्वले गर्छ।
अनि काम्नु भनेको शक्ति हो त यो, कसको शक्ति हो?
यस्तो कामदैमा शक्ति आउने, कामदै नशक्ति आउने त होइन नि, त्यो त हुँदैन। अब त्यो हेरेर हुन्छ, त्यो काम्ने पनि कोही दुष्प्रभावको कमाइ हुन्छ, कोही राम्रै चिजको कमाइ हुन्छ, तर असली कमाइ चाहिँ कमाइ हुँदैन।
अनि यो माताहरूले बाबाहरूले कस्तो पनि भनेका छन् भने हराएका मान्छेलाई हामी कहाँ छ, कहाँ बसिरहेको छ, कुन गाडी चढेर गयो भन्ने पनि पत्ता लगाउन सक्छौँ भनेका छन्।
त कन्ट्रोलिङ गर्नुहोस्।
यो साँच्चीकै होला र?
त्यो कोहीले पत्ता लाउँछ, कोहीले पत्ता लाउँदैन होइन, त्यो त हामीहरूबाट पनि हुन्छ, कतिपय कोही कोही चाहिँ हुन्छ, अब कोही हुँदैन होइन।
तपाईँले पनि पत्ता लगाउन सक्नुहुन्छ?
हामीले चाहिँ हराएको मान्छे
अहिलेसम्म तपाईँले पत्ता लगाउनु भएको छ?
मान्छे पत्ता भने एउटा पशुपतिमा एउटा बुढो मान्छे हरायो भनेर म राम मन्दिरमा बसेको थिएँ र त्यो बुढो मान्छे हरायो भनेर आइराखेको थियो। अनि त्यहीँ मैले पशुपतिमै छ भनेको, तपाईँले यहीँ खोज्नु यहीँ भेट्छ भनेको, त्यहाँ भेटेछ। अनि म कहाँ ल्याइरहेको थियो। मेरो त त्यही एउटा चाहिँ भएको छ, अरू त थाहा भएन।
एउटा मात्र अहिलेसम्म एउटा पत्ता लगाउनु।
होइन, त्यो चाहिँ हो। अनि अर्को चाहिँ के अरे बताइदिएको छु यो हराएको, तर हामीले मान्छे चाहिँ बताउँदैन, किन मानवले मानवको कुरा बुझ्दैन। जति पनि मान्छेको शत्रु हुन्छ आफ्नै कल्चरलभित्र नै शत्रु हुन्छ, मित्र पनि त्यही भित्र नै हुन्छ।
जस्तो तपाईँले गर्ने कामहरू के के हुन्छ? त्यो माता भएको कारणले तपाईँ कहाँ कोही त्यस्तो बिरामी आयो भने कस्तो कस्तो काम गर्नु,
मैले चाहिँ मेरो त शरीर मेरो माता हो, आइमै हो म, होइन, छोरी हो, त्यही भएर मलाई माता भनेको हो। तर म खास भन्यो भने बुद्धको दर्शनी हो। कसरी भनेको शिवको शक्ति हो। शिव भनेको बुद्ध हो, के अरे शिव भनेको केटा हो। केटा भएपछि त म मेरो शरीर केटी भयो, अब म कसरी शिव हुन सक्छु? सक्दिनँ नि त। स्वरूपमा केटा नै हुनु पर्यो साक्षात् शिव बन्नुको लागि। म केटी भएकोले शिव शक्ति प्रयोग गर्न गाह्रो भएकोले मेरो के भयो भने मेरो गोत्र भनेको ज्ञानु लामा तामाङ भनेपछि म एउटा बुद्धिज्म, म मङ्गोलियन जातिमा भयो। मङ्गोलियन जाति भनेको बुद्धको दर्शनी हो। अनि बुद्धको दर्शनी कहाँबाट लियो भने गोत्रबाट लियो। मेरो गोत्रबाट बुद्धको दर्शनी भयो। र मेरो एक्टिभिटी सबै जेन्ट्स छ र मेरो शरीर चाहिँ मेरो लेडिज छ। र मेरो शरीरलाई ख्याल गरेर मैले मेरो आत्मालाई बचाएर दुनियाँको रक्षा गरेर कृपालु भएर बाँचेको छु।
देशमा के हुन्छ, के भविष्यवाणी गर्नु भएको
देशमा त परलोकै हुनुपर्छ। देशमा, हाम्रो देशमा त विश्वलाई ज्ञान दिने देश, एउटा सृष्टिकालदेखि सबलाई एउटा राम्रो गर्ने देशमा अहिले यस्तो बिजोग भएछ, अपराधी फैलिएको छ, यस्तो के अरे काहीँ माया दया करुणा केही छैन, लोभी पापी सबले एउटाले एउटालाई लुट्ने, एउटाले एउटालाई उडाउने।
अब के हुनुपर्छ? अब के हुनुपर्छ?
अब राजतन्त्र आउनुपर्छ। राजतन्त्र आउने भनेको के हो भने अब घर भए पो तपाईँ हामी बस्न पाए त, घरै छैन त कहाँ बस्ने? अब प्लास्टिकको भनेर भएन, त्यो प्लास्टिकको पनि कोही पातलो हुन्छ कोही मोटो हुन्छ, त्यो हेरेर हुन्छ। त्यस्तै गरेर
आउँछ त भन्नुभयो, कहिले आउला त? के राजतन्त्र फर्किन्छ त?
तपाईँले भविष्यवाणी गरेको जस्तै कि
गरेको जस्तै हो। म त राजतन्त्र नआएसम्म यो देश बाँच्दै बाँच्दैन। ल यो मैले ठोकुवा गरेँ।
कहिलेसम्म राजा आउनु?
यो राजा चाह्यो भने राजा तुरुन्तै आउँछ। राजाले चाहनु पर्यो, किनभने राजाले आर्मी शासन लाउनु पर्यो। आर्मीहरूलाई बोलाएर, आर्मी पुलिसहरूलाई बोलाएर कुरा गरेर अनि त्यहाँबाट मिडियाहरूलाई बोलाएर गर्नु पर्यो। किनभने हामीले जन्माएको बच्चाहरू पनि सबै एकै हुँदैन, हाम्रो देशको मिडियाहरू पनि सबै एउटै छैनन्, हाम्रो घर परिवारमा जन्मेका सन्तान पनि एउटै छैनन्, हाम्रो एउटै अफिसका कर्मचारी पनि एउटै हुन्नन्, एउटा अस्पतालमा जन्मेका के अरे कर्मचारी, आबद्ध भएका कर्मचारी पनि सबै एउटै हुन्नन्, सबै अलग अलग हुन्छन्। तर राजाले के गर्नुपर्छ, भन्यो भने आर्मी चलाउनु पर्छ। आर्मी चलाएर यहाँ कन्ट्रोलिङ।
चलाउने कुरा अर्को भयो, तर तपाईँको भविष्यले के भन्छ?
चलाउने त आएपछि चलाइहाल्छ, त्यो त चलिहाल्ने कुरा भयो, तर कहिलेसम्म आउला त राजतन्त्र भन्ने कुरा हो।
आउँछ कि आउँदैन?
अब हामीले के गर्ने भनेर नगर्ने गर्ने राजा आउँछ भनेर बसेर कहाँ हुन्छ त? राजाले हिक्मत गर्नु पर्यो नि। अब मैले जन्माएको बच्चा, मेरो भविष्यवाणी चाहिँ के हो, राजा चाहिँ यो देशलाई एकदमै आवश्यकता छ, राजा आउनै पर्छ र आउँछ पनि राजा।
होइन, तपाईँको भविष्यवाणीले
तर यति टाइम उति टाइम म भन्दिनँ, कारण किन भन्यो भने अहिले म हिँडिरहेको छु, अहिले मेरो शरीरबाट प्राण उड्न सक्छ, मेरो त भरोसा छैन।
कति टाइम लाग्ला?
त्यो के को ट्यामको कुरा गर्नुहुन्छ तपाईँहरू भनेपछि त होइन, त्यही कारण हो। त्यही भएर ट्यामको कुरा हुँदैन।
जस्तो अहिले आमालाई मार्ने काहीँ होइन, हरेक कुराहरू घाँटी रेट्ने, कोठाजो बुहारी मार्नेहरू घटनाहरू भइरहेको छ, के कारणले होला यो?
त्यो लोभ र पापले पूर्वजन्मको के अरे आफूले अरूलाई कसैले अपराध गरेको छन् त्यो पनि भोग्छ। र यो कली जागेको, यो सबै आफूले जन्माएको बच्चाले आफूलाई मार्नु भनेको कली जागेको। किनभने आमाले जब बिहा गरेपछि भोलि मलाई लोग्नेले छोड्यो भने मैले मेरो बच्चाले हेर्नु सक्छु सक्दैन। भोलि मैले बच्चा लिएर मैले मेरो बिजोग हुन्छ, मैले त्यो लोग्नेसँग लडेर सम्पत्ति लिएर मैले मेरो बालबच्चाको त्यहाँ मैले बास बसाउन सक्छु, त्यहाँ बासमा बसेर मैले बच्चा हुर्काउन सक्छ। त्यो आमाले पनि विचार गर्नु पर्यो। र अर्को कुरा बाउले पनि विचार गर्नु पर्यो। स्वास्नी ल्याएपछि बालबच्चा हुन्छ भने थाहा छ नि होइन, बालबच्चा पाउनु लाउने अनि बर्बाद पारेर छोडिदिने अनि के अरे आमालाई वास्तै नगर्ने, जहाँ जहाँ राम्रो राम्रो तरुनी छ त्यता त्यता ढल्किने, त्यस्तो गरेर हुन्छ। कुकुरले चरीलाई खोजेर हुन्छ, बाँदरलाई खोजेर हुन्छ, मान्छेले त्यसो भए मान्छेलाई मान्छे आइमै किन चाहियो? कुकुरसँग कुकुर्नीसँग गए पनि हुन्छ, भेडिनीसँग गए पनि हुन्छ, बघिनीसँग गए पनि भयो, चरीसँग गए पनि हुन्छ, फट्याङ्ग्राको फट्याङ्ग्री हुन्छ त्योसँग गए हुन्छ।
मान्छे नै चाहेको त आइमै भनेर भन्यो भने मानिसको कुरा मानिसले बुझ्छ भनेर मानिस सृष्टि भएको, त्यही भएर मानिसको वंश राख्नुपर्छ भनेर गरेको। अहिले एउटा किताब लिएर बिहा गर्दैन अरे, तर किन त्यस्तो भनेको भनेर भने मानिसको वंश खत्तम हुन्छ भनेर, भस्म हुन्छ, यहाँ एउटा केही रहँदैन भनेर सृष्टि चाहिन्छ भनेर त्यो किताब चाहिँ लुकाइराखेको छ।
प्राय माता बाबाहरूले ज्योतिषहरूले भूकम्प आउँछ नि आउँछ भनिरहेछन्, अब तपाईँ के भन्नुहुन्छ भूकम्पको बारेमा चाहिँ भन्नुहोस्।
म त आउनै पर्छ भन्छु, म त जगाउँछु। मलाई पनि चित्त दुखेको छ। नेपालमा जन्मेको नागरिकले नेपालको कुरा बुझ्दैन। हामीले जन्माएको बच्चाले आमा बाउको दुःख नबुझे त्यो बच्चा के काम लाग्यो? त्यो बच्चाले पनि बुझ्नु पर्यो।
त्यसो भए तपाईँको विचार भूकम्प आएर सब सकियोस् भन्ने चाहनुहुन्छ?
सक्यो छैन, राम्रो जानु पर्यो, खराब जानु पर्यो। त्यो कसरी होलमलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने छन्। होलमलमा राम्रो पनि पर्नु सक्छ, खराब मात्र पर्छ भने छैन। त्यो त राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यो कसले के थाहा।
आउँछ त भूकम्प?
तर सबैलाई राम्रो होस् भन्छु म। तर यस्तै गरे पनि आउनु पनि सक्छ। किन आउनु सक्छ भने यो देउताहरूको देश हो, प्रकृतिको शक्ति हो, यो आउँदैन म भन्न सक्दिनँ, तर आउँछ नै।
सक्छ भन्दा पनि तपाईँको भविष्यवाणीले के भन्छ, आउला कि नआउला?
मेरो भविष्यवाणीले आउनै पर्छ भन्छु। मेरो अरू भविष्यवाणी आफ्नै त भविष्यवाणी गर्दिनँ, अरूको कसरी भविष्यवाणी गर्नु? म त अरूलाई बचाउने, बाँच्न दिने र बाँच्न लाउने चाहिँ हो म।
अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरै देश विदेशबाट हेर्नुहुन्छ, अब हामी भिडियो राख्छौँ होइन, तपाईँलाई अब हेरिराख्नेहरूलाई चाहिँ अन्तिममा तपाईँले हामीले सोध्न केही छुट्याएका, तपाईँले भन्न मन लागेका केही कुरा छन् भने भन्नु।
मेरो छ कि मेरो how I became social worker plus leader. अरू मान्छे मारेर डाका गरेर चाहिँ सडकमा जनता उतारेर उनीहरू चाहिँ नेता भएर उनीहरूले कार्यकर्तालाई जनता उतार्न लाएर अनि उनीहरूले पुलिस खटाएर पुलिस र जनतालाई हानाहान गरेर मारामार गरेर उनीहरूलाई ज्यान दिएर चाहिँ उनीहरू नेता बनेको छ। यस्ताहरूलाई भस्म गर्न चाहन्छु। त्यसैले हामीले राम्रो मान्छेहरू उत्पादन गरौँ र यो देशलाई र जोगाउनुपर्छ, हाम्रो धर्म संस्कारलाई बचाउनुपर्छ। हाम्रो धर्ममा पनि सबै छुट्टा छुट भयो, के भयो भने एउटै सन्तान एउटै आमाको छोराछोरी सबै छुट्टा छुट भयो। के गर्ने, मान्छेले कुरा लाएपछि घरमा मिलिराखेको चिज पनि छुट्छ अरे। त्यस्तै गरेर मान्छे बिथलेकोले मलाई चिन्ता लागेको छ। सबैले आफ्नो धर्म संस्कारमा अटल रहौँ, सबैले आफ्नो आफ्नो जुन वंशजमा जन्मेको छ त्यही वंशजलाई अमर राखौँ, लोभ लालचपट्टि नजाऊँ। तर आफूलाई चाहिने चिज चाहिँ आफूले जतन गर्नैपर्छ, अरूको भरमा बाँच्ने होइन। आफैले केही गरौँ भनेर लागौँ, अरूले केही गरिदिन्छ भनेर होइन, तर मिलेर चाहिँ बाँच्नुपर्छ।
तपाईँको ज्ञानले मान्छे मार्ने बचाउने केही केही हुँदैन।
मेरो ज्ञानले के हुन्छ, मान्छे मार्ने भने अपराधीहरू आफै मर्छ, मैले हतियार चलाउनै पर्दैन होइन। अपराध गरेपछि त चोर त पुलिस देखेपछि त भागिहाल्छन्, यसले समात्न आयो भनेर। अनि पुलिसले पनि चोर समात्दा के हुन्छ, सिभिल ड्रेसमा आउनुपर्छ, नत्र त्यो पुलिसले चोर समात्नै सक्दैन। अब कतिपय ठुल्ठुलो अपराधीहरू यो राजनीतिक पार्टीमा हुन्छ, अनि त्यहाँ पार्टीका मान्छेले के हुन्छ, यिनीहरूले थाहा पाइसक्छ पहिले यो पुलिस हो, यो आउँदैछ भने ड्रेस लाएर गएपछि जुनैले पनि थाहा हुन्छ यो पुलिसले यो समात्न आयो भने। अनि त्यही भएर यहाँ समात्न मिल्दैन भन्छ, अनि पुलिसले चाहिँ त्यो ठुल्ठुलो गुन्डाहरू समात्न सक्दैन। अनि नभएपछि के हुन्छ, पुलिसले सिभिल ड्रेसमा आएर उनीहरू जस्तै नर्मल भएर अनि उनीहरू काम सिद्धिएपछि ल आउनुहोस् तपाईँसँग कुरा छ भनेर लगेर गएर अनि उसलाई कस्टडीमा हाल्छ।
टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै खुसी छ। मेरो अलिकति बास बस्ने ठाउँ छैन, अब बोलिदिने मान्छे छैन। अनि नेपालको सीमा खुल्ला भएको जस्तो मेरो जीवन खुल्ला छ।
छुट्टिन्छौँ, नमस्कार। फेरि
नमस्कार, मेरो नाम हो ज्वालादेवी चण्डी माता, समाजसेवी दुखी नेत्री। मैले बाँच बचाऊ र बाँच्न देऊ भन्ने सिद्धान्तमा अटल रहेको छु र धर्मनिरपेक्ष नहुँदाखेरि नै म संविधान सभामा आबद्ध भएको थिएँ र त्यो संविधान सभामा म आबद्ध निर्विरोध जितेको थिएँ। तर मेरो त्यो भोट गर्ने ठाउँमा मलाई जानु दिएन र घोटाला गर्यो। तर पनि म अहिले शक्तिले बाँचेछु, अरू सत्ताले बाँचेछ, म शक्तिले बाँचेछु। अरूको भत्ता आउँछ, मेरो भगतले मलाई बचाउँछ, भक्तजनले मलाई बचाएछ, सबैको कृपा गरेको छु, हाँसेछु, खुसिएछु, हिँडेको छु। तर मेरो काम रोकेकोले अलिक दुःख लागेछ। अब मेरोमा त के भने संसार रोएपछि मेरो त के न के, तर म बाँच बचाऊ र बाँच्न देऊ भन्ने प्रयासमा छु। र मैले पनि हिक्मत गर्छु। म परिआयो भने मैले के अरे ऊ पनि चलाउन सक्छु, गृहमा के अरे प्रधानमन्त्री पनि चलाउन सक्छु। कारण किन म एउटा गृहस्थी चलाउन सक्ने शक्ति र म गृहस्थीको रूपमा उठ्न सक्ने अटल भएको व्यक्ति र म यो देशलाई पनि एउटा गृहस्थीको रूपमा लगेर सबलाई मिलिमत्त गरेर एउटा लाइनमा लगाउन सक्ने शक्ति भएको नारी हो ज्वालादेवी चण्डीमाता, समाजसेवी नेत्री।
छुट्टिन्छौँ, नमस्कार।
नमस्कार हजुर, मेरो नम्बर हो 9851089601, 9818205247। त्यसैले कसै।